मंगल चतुर्थी व्रत विधि गर्ने व्यक्तिले यो भिडियो हेर्न नछुटाउनुहोला। हजुरले कतै मंगल चतुर्थी भनेर गणेश चतुर्थीको विधिले पूजा गर्नुभएको त छैन? कतै हजुरले अंगारक भगवानलाई मुख्य बनाउनु पर्नेमा गणेश भगवानलाई प्रधान देवता बनाएर पूजा गरिरहनु भएको त छैन? कतै हजुरले खदिरबाट यानकि खदिरको काष्ठबाट बनेको त्यो कोइलाले तीनवटा रेखा लगाएर मार्जन गर्ने विधिलाई छुटाउनु भएको त छैन? के हजुरले 21वटा कोठा बनाएर रेखी राखेर त्यो रेखीमा पूजा गर्ने विधिलाई छुटाउनु भएको त छैन? यदि छुटाउनु भएको छ भने हजुरले मंगल चतुर्थी होइन, हजुरले गणेश चतुर्थीको पूजा गर्दै हुनुहुन्छ। आउनुहोस्, मंगल चतुर्थीको विधि र गणेश चतुर्थीको विधि के छ, मंगल चतुर्थीको विधान कस्तो छ, गणेश चतुर्थीको विधान कस्तो छ, आज हामीले चर्चा गर्नेछौँ। राधे राधे, म हुँ नारायण कृष्ण। मंगल चतुर्थी कुनै कुनै व्रतहरू तिथि विषयक हुन्छन्, जस्तो कि एकादशी तिथिमा हामीले व्रत गर्छौँ, तिथिलाई मान्यता दिएर गरिरहेका छौँ। अक्षय तृतीया तृतीया तिथि भयो, गणेश चतुर्थी चतुर्थी तिथि भयो, मंगल चतुर्थी चतुर्थी तिथि भयो। मंगल चतुर्थी तिथि विषयक पर्व रहेछ, यति त बुझ्यौँ। व्रत विधान रहेछ, यो पनि बुझ्यौँ। तर मंगल भनेको के हो त? फेरि बार हो। त्यो भनेपछि मंगलबार चतुर्थी तिथि समष्टिगत रूपमा यदि कुनै पनि दिन मंगलबार परेको छ र त्यो दिन चौथी तिथि परेको छ, चतुर्थी तिथि परेको छ भने त्यो दिनलाई मंगल चतुर्थी भनिँदो रहेछ। मंगल चतुर्थी भनेको कुनै पनि दिनमा मंगलबार परेको छ र मंगलबार चतुर्थी नाम गरेको तिथि परिरहेको अवस्थामा त्यो दिनलाई मंगल चतुर्थी भनिन्छ। भने गणेश चतुर्थी के त? भने गणेश चतुर्थी भनेको त हरितालिका तीजको जो पञ्चमी, भाद्र शुक्ल पञ्चमी, त्यो पञ्चमी भन्दा एक दिन पहिले जुन चतुर्थी भाद्र शुक्ल चतुर्थी, त्यो दिनलाई गणेश चतुर्थी भनिन्छ। भनेपछि मंगलबार चतुर्थी तिथि पर्यो भने मंगल चतुर्थी पर्छ र वर्षमा एक पटक मात्रै गणेश चतुर्थी तीजको पञ्चमीको एक दिन पहिले चतुर्थी तिथिमा पर्ने गर्दछ। यसले पहिलो कुरा त के स्पष्ट हुनु भने गणेश चतुर्थी वर्षमा एक पटक मात्रै हुन्छ, मंगल चतुर्थी वर्षमा धेरै पटक पनि हुन सक्छ, हुँदै नहुन पनि सक्छ। त्यसै कारणले मंगल चतुर्थी व्रत र गणेश चतुर्थी व्रत फरक हो। मंगल चतुर्थीको प्रधान देवता गणेश भगवान नभएर अंगारक यानकि मंगल भगवान हो। त्यसैले गणेश भगवानको पूजा गर्न त यत्तिकै पनि राम्रै कुरा हो, गणेश भगवानको पूजा नगर्नु भनेको होइन, तर मंगल चतुर्थी विधानमा मंगल भगवानलाई प्रधान मान्ने हो, गणेश भगवानलाई होइन। दीपकलश गणेशमा त हामीले गणेश पूजन गर्छौँ नै, तर वास्तवमा त्यो दिन पूजा गर्ने भनेको कसको हो त भने अंगारक भगवानको हो। त्यसै कारणले मंगल चतुर्थीको विधानमा अंगारक यानि कि मंगल देवतालाई प्रधान मानिन्छ, गणेश चतुर्थीको विधानमा गणेश भगवानलाई प्रधान मानिन्छ। त्यसै कारणले गणेश चतुर्थी र मंगल चतुर्थी अलग अलग हो। यदि मंगल चतुर्थी हजुरले गर्दै हुनुहुन्छ र तपाईले विशेष दुईवटा कुरा के ध्यान दिनु भने 21वटा लड्डु चढाउने, गणेश भगवानलाई पनि एउटा लड्डु चढाउने र विशेष गरेर एउटा खयरको कोइलाले तीनवटा रेखाहरू काटेर त्यो रेखाहरूलाई वामपादेन मार्जयाम्यहम, देब्रे खुट्टाले ती तीनवटा रेखाहरूलाई मेटाउनु पर्छ। यो मंगल चतुर्थीको विधान छ। यदि हामीले मंगल चतुर्थीको दिनमा यो कर्म गर्न भुलेका छौँ भने अबदेखि सम्झिनुहोला है त। त्यसै कारणले मंगल चतुर्थी र गणेश चतुर्थी अलग अलग विषयहरू हुन्। त्यसैले मंगल चतुर्थी मंगलबार चतुर्थी तिथि र गणेश चतुर्थी वर्षमा एकपटक आउने भएको कारणले हामीले अंगारक भगवान मंगल भगवानलाई विशेष मानेर मंगल चतुर्थीको विधान गर्नुपर्छ। अझै पनि सुन्दा हजुरहरूलाई अलिकति कन्फ्युज भयो, मैले स्पष्ट बुझिनँ भन्ने छ, अथवा अलिकति बुझाएर भन्नु पर्यो भन्ने छ, अथवा यो विषयमा अलिकति कुरा बुझिएन भन्ने छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मंगल चतुर्थी र गणेश चतुर्थीको विषयमा हजुरहरूलाई स्पष्ट हुन हार्दिक हार्दिक अनुरोध गर्दै म नारायण कृष्ण पनि यो कृपा टेलिभिजनको यो भिडियोबाट बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।